Bindaas TV.
नमस्कार, हेर्दै हुनुहुन्छ बिन्दास टिभी र मसँग आज हुनुहुन्छ निकै नै ह्यान्डसम गाई हुनुहुन्छ, एकदमै राम्रो नायक हुनुहुन्छ, चक्लेटी नायक हुनुहुन्छ। आज उहाँको बर्थडे पनि परेको छ, प्रदिप खड्का देखिराख्नु भएको छ। Happy birthday to you दाजु।
Thank you. सधैँ चक्लेट भन्ने आज साँच्चैको चक्लेट भएछ, केकको चक्लेटहरू सबै लगाइदिएर आज कसैले टेस्ट गर्नु भने साँच्चैको चक्लेटै हुनेवाला छ।
ओके, सधैँ नै चक्लेटी भन्नुहुन्छ। आजबाट कति वर्ष पुग्नुभयो? ठ्याक्कै उमेर खुलाउनु मिल्छ कि मिल्दैन?
म 25बाट 24तिर आएँ।
ए, 25बाट 24 आउनुभयो भनेपछि अरूको उमेर बढ्छ, तपाईँको चाहिँ घट्छ।
घट्दैछ अब।
यो चक्लेटी नायक भएर पनि घट्यो।
खै के हो।
ओके, ठिकै छ। अनि बर्थडेमा सबैभन्दा फर्स्ट विस चाहिँ कसको आयो आज?
हाम्रै साथीहरू आसियानको टिमको, लिलीबिलीको टिमकोहरूको 12 बजे ठ्याक्कै।
भाउजूको त आएन?
पहिला सुरु म अब भाउजू खोज्नै पर्ने छ, अनि अब अर्को वर्षतिर आउला।
ए, भनेपछि 2-3 वर्ष लाग्छ। फर्स्ट विस अनि गिफ्ट चाहिँ कसले दिनुभएको थियो? फर्स्ट गिफ्ट के थियो?
गिफ्टहरू आएको छ, घरमा पनि आएको छ। अब एक्ज्याक्टली फर्स्ट उहीँ हो भनेर चाहिँ थाहा छैन, कतिजनाले चाहिँ नाम नभनिदिनु भनेर नै आएको छ, सब आएको छ धेरै ठाउँबाट।
स्पेसल गिफ्ट लागेको, स्पेसल विस चाहिँ कसको लाग्यो आजकोमा?
स्पेसल विस भनेको चाहिँ दुईजना चितवनको नानुहरू हुनुहुन्छ होइन, उहाँहरूले केही पठाउन केही यहाँ आउन नभ्याउनु भएपछि आफै बसेर सेलिब्रेट गर्नुभएछ। मैले त्यो इन्स्टामा सेयर पनि गरेको छु उहाँहरूले सेलिब्रेट गर्नुभएको भिडियो, तपाईँहरूले अघि खिच्नुभएको भनेर मैले देखाएको थिएँ।
हजुर, अघि खिचिसकेको छ। अनि यो सेलिब्रेटी भइसकेपछि बर्थडे मनाउँदा र सेलिब्रेटी नहुँदैको बर्थडेमा कतिको फरक, के के फरक पाउनु?
यस्तो छ, मलाई खासै यस्तो खालको अकेजन्सहरू सेलिब्रेट गर्न अलि अप्ठ्यारो लाग्छ, त्यति कम्फोर्टेबल फिल गर्दिनँ म होइन यस्तो चिजमा। तर पनि अब सबैले माया गर्नुहुन्छ। अस्तिको वर्ष आसियानबाट डेट अनाउन्समेन्टको कार्यक्रमसँगै सेलिब्रेसन भयो, आज लिलीबिलीको टिमबाट भइरहेछ। त्यही हो, पहिला पहिला पनि घरबाट गर्नुहुन्थ्यो, घरमा अब सबै फ्यामिलीहरू ग्यादरिङ भइन्थ्यो भने अहिलेको पालि चाहिँ अब नयाँ फ्यामिली, हाम्रो फिल्मको फ्यामिली, फिल्म इन्डस्ट्रीको फ्यामिलीहरूबाट, अडियन्सहरूबाट, हाम्रो अलिक ठुलो फ्यामिलीबाट सेलिब्रेसन भइरहेछ। त्यही हो।
सबैभन्दा यो बर्थडेमा सम्झना लायकको क्षण चाहिँ अहिलेसम्मको यो जुन भन्नुभयो 25बाट 24 लाग्नु भएको छ, यो 24भन्दा अगाडिको क्षणहरू कस्तो?
सबै आफ्नो आफ्नै मेमोरी छ होइन। अहिलेको पालि अब एउटा आफ्नै प्रकारको भयो, लिलीबिली टिमबाट इन्भिटेसन भयो, अस्तिको पालि आसियानकोबाट भएको थियो, त्योभन्दा अगाडि घरबाट हुन्थ्यो। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ, प्रत्येक वर्ष केही न केही यादगार, केही न केही रमाइलो अभियसली हुन्छ।
ओके, आज चाहिँ अहिलेसम्म कति ठाउँमा पुग्नुभयो बर्थडे मनाउनको लागि?
3 ठाउँ भयो, योसम्म 4 ठाउँ भयो।
योसम्म 4 ठाउँ भयो। सबभन्दा रमाइलो आजको चाहिँ कुन भयो?
यहीँ भयो, यहीँ सबैभन्दा रमाइलो यहीँ भयो। एकैचोटि 3-3वटा 4-4वटा केक आयो, यहीँ रमाइलो भयो। अन्त एक एकवटा मात्र केक ल्याएको थिएँ, यहाँ 4वटा केक आयो।
अब आगामी वर्षमा यस्तो गर्छु भन्ने सोच टाइपको त्यस्तो केही सोच बनाउनु भएको?
छैन, काम नै हो, अब फिल्म हो, तपाईँहरूले फिल्म नै हो, म एउटा आशा राख्नु भने राम्रोभन्दा राम्रो फिल्म, म त्यसैमा फोकस गर्छु। अबको आउँदो दिनमा जति एज बढे पनि म अलिक चक्लेटी नै देखिन ट्राई गर्छु, त्यही नै हो। Thank you.
Okay, thank you so much. फेरि पनि ह्याप्पी बर्थडे छ यो दाजु।
Thank you so much. Thank you, thank you.
Thank you.
Bindaas TV.